हेलो, सो आज चाहिँ डे 4 अफ 100 डेज च्यालेन्जमा हजुरहरूलाई स्वागत छ। सो आज अब कतातिर गइन्छ, let's see. I think आज मसँग साथी पनि हुन्छ होला है, I have no idea, but I think is ready. मलाई नै वेट गरिरहेको छ। सो गइहालौँ है त। So see you on the road. So आजको डे चारौँ यानि कि चौथो दिन पनि हामी गुजेश्वरीतिर नै प्रस्थान गरिरहेछौँ। अब गुजेश्वरीमा चाहिँ हामी यहाँबाट एराउन्ड बढीमा लाग्यो भने आधा घन्टामा पुग्छौँ होला मेबी। आनन्दले बिस्तारै एउटा पेसमा हिँड्छौँ। त्यो अनुसारले हिँड्दाखेरि झन्डै झन्डै आधा घन्टा चाहिँ लाग्न सक्छ। आधा घन्टामा त्यहाँबाट पुगेपछि अनिखेरि त्यहाँ भेटौँला। तर त्योभन्दा बिच बिचमा म हजुरहरूलाई क्लिप राखि नै राख्छु, बिच बिचमा म मेरो संवादहरू पनि हजुरहरूसँग गरि नै राख्छु। आज चाहिँ साथी भएको भएर होला मलाई त्यति डर फिल चाहिँ भएको छैन फेरि, नत्र भए चाहिँ एक्लै बोल्नलाई चाहिँ मलाई अलिक औडा जस्तो लाग्थ्यो। On the way to the Gujeshwari. हिजोको वाक अलिकति खुट्टामा चाहिँ प्रेसर परे जस्तो भइरहेछ। हिजो चाहिँ अलिकति लाइक उकालोहरू हिँडेको थिएँ, उकालोमा हिँड्दाखेरि चाहिँ अलि धेरै नै प्रेसर पर्छ जस्तो। यो कुरामा चाहिँ के छ त अनुप, तेरो विचार?
उकालोमा भन्दा पनि ओर्लिँदाखेरि चाहिँ अलिक धेरै दुख्छ जस्तो लाग्छ है मलाई चाहिँ खुट्टाहरू चाहिँ। जस्ट एकै दिन धेरै उक्लिनु चाहिँ हुँदैन, थोरै थोरै गरी भयो भने चाहिँ।
किन भन्दाखेरि लाइक पहिलाको हाइकिङ ट्रेकिङ हिँड्ने मान्छे हो, सो मभन्दा बढी आइडिया छ अब हिँड्नेमा उसलाई नै छ। म न हाइक गरेको छु न ट्रेक गरेको छु। किन भन्दाखेरि मलाई हिँड्नलाई त डर लाग्दैन प्लेन बाटोमा, I'm okay with it. उकालो ओह्रालो I don't think कि म सक्छु होला। सक्न त सकिन्छ, तर त्यसपछिको result I have no idea कति दिनसम्म सुत्नुपर्छ भनेर। सो मैले त ट्राई नै गरेको छैन, तर होप सो यो अलिअलि बानी लगाउँदै गएर उ भयो भने I think I can do small bit of hike or trek है। अब त्यो चाहिँ पछिको टार्गेट हो। होप सो पछि भयो भने त्यो पनि यो च्यानलमा हजुरहरूले देख्नु भइ नै हाल्छ। ओ Pustam is going for trek in this place भन्दै वा हाइक इन this place भन्दै होइन। सो त्यसको लागि चाहिँ हजुरहरूले के गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, अनि कमेन्ट गर्नु पऱ्यो।
कमेन्ट गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो।
त्यो गरिसकेपछि चाहिँ हजुरहरूले मेरो रियल लाइफ अपडेट्सहरू भनौँ न। बागमती कोरिडोरको बाटोमा दाजुभाइ हामी दुईजना साथमा हिँड्दैछ, जगिङ गर्दै बाटै बाटोमा। अन्डर कन्स्ट्रक्सन भइरहेको एयरपोर्ट एरिया यो साइडमा चाहिँ हो।
फोहोर व्यवस्थापन एरिया।
त्यहाँनिर चाहिँ अन्डर कन्स्ट्रक्सन एरिया हो। त्यहाँनिर अलिअलि सानो रातो देखिरहेको छ नि गाडीहरू त्यतापट्टि चाहिँ।
त्यो चाहिँ एयरपोर्ट हो हाम्रो पिआइए।
यो
पिआइएको एक्सटेन्सन।
यतापट्टि चाहिँ एक्सटेन्सन हुँदै गरेको ठाउँ हो। यसको लागि कन्स्ट्रक्सन मटेरियल्सहरू राखिएको ठाउँ। अनि यो चाहिँ हामी हिँड्ने बाटो हो। हिजोको पानीले गर्दाखेरि पनि अझ अलिकति हरियाली चाहिँ अलिक राम्रोसँग भएको छ, फर्स्ट आएको छ भनौँ न, तर खला चाहिँ बढाएर हिँड्छ। ए मलाई मात्रै सबजनाले भन्छ तिम्रो नि भुँडी त पुटुस्स त
अब बनाउने अनि
बाहिर निस्केको रहेछ त। पहिलाका स्लिम र फिट पर्सनहरू दाइ हेर्नु यस्तो हुनुपर्छ, यी हेर्नु यहाँ सिक्स प्याक्स यस्तो यस्तो खालको हुन्छ अनि देखाउनेहरू अहिले हेर त बुढी पुटुस्स हानेको छन्। हामी त पहिले थियो मोटो, अहिले पनि मोटो। अब मोटोलाई मोटो भन्दा त केही फरक परेन, अब नयाँ नयाँ मोटोलाई चाहिँ अलिकति भन्दाखेरि केही फरक पर्ने हो कि मोटो?
पर्दैन, त्यही भएर घटाउनु हिँडिरहेको।
ए हामी त पुरानो मोटो, ऊ त नयाँ मोटो। मा हिँडेको बाटो त्यो पारीको बाटो, फेरि डे 4मा वारीको बाटो, अब फेरि डे 5मा might be the next road. अब फेरि अलिक अर्को बाटो हिँड्न सकिन्छ।
प्लान चाहिँ गरिरहेको थिएँ मैले, आज चाहिँ दाइलाई चामुण्डापट्टि जानु पऱ्यो भने, आज चाहिँ चामुण्डापट्टि जानु पर्ला भन्ने प्लान गरिरहेको थिएँ, तर त्यहाँ आइहाल्यो।
सो किन भन्ने त, किन भन्ने त, भन्नु पऱ्यो नि त होइन।
The next day.
मलाई चाहिँ यो बाटो सजिलो लाग्छ, किन भन्दाखेरि ट्राफिक डिस्टर्बेन्स छैन, आफ्नो पिस अफ माइन्डमा हिँड्न मिल्यो, प्लस यहाँ अरू मान्छेहरू पनि हुन्छन् आफ्नै जस्तो, अनि मलाई मोटिभेट हुन्छ, किन भन्दाखेरि म आफै मोटो छु, मलाई मोटिभेट हुन्छ। So do you get that? तर बिहान घाम नलाग्दाखेरि पनि एउटा छुट्टै रमाइलो खालको चाहिँ आउने भन्ने चाहिँ जाडो महिना भइदियो भए चाहिँ आछु छु छु जाडो भयो भन्दै हिँडिन्थ्यो। गर्मी भएको भएर चाहिँ अलिक रमाइलो भइरहेछ। तर खै यसपालिको मनसुन चाहिँ छिटै नै सुरु होला जस्तो छ। के थाहा न मनसुनै सुरु भइसक्यो अघि, त्यो पनि हुनसक्छ है, प्री मनसुन। सो मनसुन सुरु भइसकेको छ, सबैजना बोकेर हिँड्नु होला, रेनकोट बोकेर हिँड्नु होला।
रेनकोट बोकेर हिँड्नु होला।
अब हामी चाहिँ के बोकेर हिँडेको छैनौँ, तर पनि भन्नलाई चाहिँ मजा आउँछ कि, ज्ञान दिनलाई मजा आउँछ, ज्ञान सुन्नलाई मजा आउँदैन। ठिक छ। जय गुजेश्वरी माता। गुजेश्वरी माताको प्राङ्गण छेउछाउमा हामी आइपुगिसकेका छौँ।
Let's go.
अब यतापट्टि एउटा पारी पारी गएर, खोला पारी गएर, अनि त्यसपछि भर्याङ चढेर अनि मन्दिर आइपुग्छौँ,
दर्शन गरेर हामी फर्किन्छौँ।
फुत्त लाएर फर्किन्छौँ। सो त्यो गर्दाखेरि मेरो एराउन्ड 6800 समथिङ उयो वाक स्टेप्स हुँदो रहेछ। अनि फेरि घरमा 2000 जस्तो यताउति गर्दाखेरि पनि केही नभए स्टेप्सहरू यताउति गर्दा पनि पुगिन्छ। सो मेरो अहिले चाहिँ डेली जस्तो चाहिँ 8000देखि लिएर 10,000को बिचमा छ। भिडियोग्राफर जसलाई हेरेर, मेरो भिडियोग्राफर जसलाई चाहिँ मैले खिच्नको लागि भनेर दिएको, भिडियो चाहिँ अनै नगरिकन खिचेर।
अहिले यहाँ मैले त्यो त अन गरेर दिनु होला भन्ने छु नि त। त्यो क्लिप पाएको हाम्रो भिडियोमा एड होला लेखेर
सो गुजेश्वरी मन्दिरको प्राङ्गणमा हामी आइपुगिसकेका छौँ। सो हामी चाहिँ अब यहाँ दर्शन गर्छौँ। I don't think यहाँनिर photography and videography is allowed. वरिपरि मन्दिरको चाहिँ मिल्छ जसलाई। सो वरिपरि मन्दिरको चाहिँ सर लाएर I think यति मात्रै आएको क्रममा गुजेश्वरी मन्दिरबाट निस्किसकेपछि अहिले माथिल्लो बाटोबाट अब घर फर्किने क्रममा यहाँबाट घर पुग्नको लागि मेबी 15-20 मिनट लाग्दछ।
त्यो क्यारेट एउटा दियो।
हाम्रो पिटीको मास्टर साहेबको लागि फेरि गाह्रो छ, हिँडेर गएर फ्रेस भएर फेरि अफिसको लागि पुग्नु छ, किन भन्दा students are waiting for the teacher. अब म्याथ टिचर त होइन, स्विमिङ गरेर भए पनि पुग्नको लागि चाहिँ, तर पुग्नु त पर्यो। मेरो बुढीले मेरो लागि फ्रुट स्यालेड्स रेडी गरिदिन्छ अरे होइन। सो फ्रुट स्यालेड रेडी हुँदैछ मेरो लागि यहाँ यतापट्टि।
बिरेनु लिएर न बिरेनु र चिङ्का लिएर बलिकै
छोरीलाई केरा खुवाउँ भने छोरी भित्र छिरी, केरा खुवाउँ भने पपी खान थाल्यो।
फ्रुट स्यालेड बनाउनलाई पनि गाह्रो छ मेरो लागि। यहाँ यतापट्टि मम्मी केरा लिएर हिँड्ने, यतापट्टि पप्पी केरा हिँड्ने, यतापट्टि छोरी केरा नखाने भनेर भागेर हिँडिदिने, यतापट्टि बुढी बुढाको लागि भनेर बनाइदिन्छु भनेर हिँड्ने।
त्यहाँ तेरिका यसले मलाई देखेपछि मम्मी यस्तै गर्छ सानवीले।